गोल भनेको जहिले हामी 5 वर्षपछिको राख्छौँ, 5 वर्षपछि तपाईँ चेन्ज भइसक्नुहुन्छ, तपाईँको इमोसन, तपाईँको पर्सनालिटी, तपाईँको बडी, तपाईँको विचार, तपाईँको आइडियोलोजी सबै चेन्ज भइसकेको हुन्छ। हामी जहिले चेन्ज भइरहेको छौँ भने कसरी एउटा कुराले चाहिँ टार्गेट गर्न सकिन्छ क्या? म एउटा धनुष बाण चलाइरहेको छु, त्यहाँ एउटा टार्गेट छ, त्यो रेड डटमै लाग्नको लागि त म स्टेसनरी पोजिसनमा हुनु पऱ्यो नि। म पनि मुभ भइरहेको छु, त्यो टार्गेट पनि मुभ भइरहेको छ। जब म मुभ हुन्छ टार्गेट पनि मुभ हुन्छ, त्यो बेला त लाग्नको लागि एकदम गाह्रो छ नि। धेरैले सुन्दाखेरि चाहिँ यो कुरा चाहिँ काउन्टर इन्टुएटिभ लाग्छ अलिकति दिमागको लागि चाहिँ। हामीले जहिले पनि गोल सेट गर्नुपर्छ भनेर सुनेको छ, एक्कासी यो आउँछ गोल सेट नगर भनेर चाहिँ के भन्न खोजेको? Hear me out है। दिमाग चाहिँ कसरी बनेको छ भने ह्युमन ब्रेन चाहिँ तपाईँले जे प्रश्न गर्नुभयो त्यसको मात्र उत्तर दिन्छ। जस्तै पैसा कसरी कमाउने दिमागले तुरुन्तै उत्तर दिन्छ, केटी कसरी पट्याउने तुरुन्तै दिमागले दिन्छ, ज्ञान कसरी प्राप्त गर्ने तुरुन्तै जवाब दिइहाल्छ। You know it what I'm talking about. तपाईँको दिमागलाई जे प्रश्न सोध्यो त्यही ल्याइदिन्छ। अब गोल सेट गर्नु भनेको तपाईँले एउटा प्रश्न गर्नु हो। तपाईँले एउटा प्रश्न गर्नुभयो, मैले कसरी पावर पाउने, म किन कसरी पोजिसनमा पुगौँ, दिमागले तुरुन्तै उत्तर निकालिहाल्छ। यसो यसो गर, यति वर्ष यसमा काम गर, त्यसपछि यहाँ पुग्छस्, यहाँ पुगेपछि यहाँ पुग्छस्, त्यसपछि पावर हासिल गर्छस्। अब गोल भनेको एउटा मात्र राख्छौँ हामी जहिले पनि। अब दिमागले के गर्छ, एउटाकै उत्तर दिन्छ। तर हाम्रो पोटेन्सियल, हाम्रो इम्प्रुभ गर्ने क्षमता, क्यापासिटी चाहिँ कति हुन्छ भन्दाखेरि अनलिमिटेड हुन्छ क्या। So instead of asking one questions and getting one answers back, why not we ask multiple questions? एकैचोटि धेरै प्रश्न, यो कसरी एचिभ गर्ने भन्नुभन्दा पनि त्यो इम्पोसिबल छ है। फेरि धेरैवटा प्रश्न एकैचोटि सोध्नु इम्पोसिबल छ। अब हामीले के गर्न सक्छौँ त यसको लागि? तपाईँले गोल सेट गर्नुभयो भने एकतिर मात्र तपाईँको लिनियर ग्रोथ हुन्छ। अब गोल सेट गर्नु भएन, हरेक दिन चाहिँ तपाईँको माइन्डमा चाहिँ एउटा कुरा राख्नुभयो कि how to be better, better मात्र वर्ड राख्नुभयो है। बेटर भनेपछि अब तपाईँको दिमागमा धेरै उत्तरहरू आउँछ, म कसरी राम्रो बन्न सक्छु, कसरी इम्प्रुभ गर्न सक्छु, how can I improve myself. कोठाभित्र छिर्नुभयो, कसरी राम्रो गर्न सक्छु आज, यसो हेर्नुहुन्छ, ए यो अर्गनाइज भएको छैन यसलाई मिलाउँछु, बुकहरू अर्गनाइज भएको छैन यसलाई मिलाउँछु, आज म यो प्र्याक्टिस गर्छु, आज होमवर्क गरेको छैन यो होमवर्क गर्छु। त्यसरी तपाईँले हरेक दिन म कसरी बेटर हुन सक्छु भन्नुभयो भने तपाईँको ग्रोथ चाहिँ एकतिर मात्र लिनियर हुँदैन क्या, तपाईँको मल्टी डाइमेन्सनल ग्रोथ हुन्छ क्या। अब दिमागले हामीले के म्यानिपुलेट गरौँ भन्दाखेरि हामीले दिमागलाई एउटा मात्र प्रश्न सोध्यौँ, जस्तै मेरो यो गोल छ भन्यो भने त्यसतिर मुभ हुने मात्र बाटो देखाइदिन्थ्यो भने अब हामीले त्यो गोलको सट्टा चाहिँ एउटा वर्डले डिफाइन गरिदियौँ, how to be better. Better भनेको राम्रो भयो क्या, राम्रोको त एउटा मात्र हाँगा हुँदैन, धेरैवटा हाँगा हुन्छ, धेरैवटा बाटो हुन्छ, म जुन बाटो पनि हिँड्न सक्छु क्या। हरेक सेकेन्ड, हरेक दिनमा, हरेक आवर्स तपाईँले यो सोध्नुभयो भने चाहिँ दिनमा तपाईँले राम्रो राम्रो चोइसेसहरू बनाउँदै जानुहुन्छ। अब यो राम्रो चोइसेसको साइड इफेक्ट चाहिँ के हो, यो चाहिँ कम्पाउन्ड हुँदै जान्छ क्या। आज तपाईँले एउटा नयाँ राम्रो डिसिजन लिनुभयो भने भोलि तपाईँले दुईवटा लिने चान्सेस बढी हुन्छ, त्यसपछि तिनवटा, त्यसपछि चारवटा, त्यसपछि अटोमेटिक हुन्छ, त्यसपछि तपाईँले सोच्नै पर्दैन। चोइसलेस एक्सन भन्छ नि, चोइसलेस एक्सन भनेको तपाईँले निर्विकल्प सोच्नै परेन क्या, जुन एक्सन लिनुहुन्छ त्यो अलवेज राइट हुन्छ, तपाईँको विचारहीन त्यो अवस्थामा पुग्नुभयो। यो अवस्थामा पुग्नुभन्दा पहिला चाहिँ तपाईँले के प्र्याक्टिस गर्नु पर्यो भन्दाखेरि जहिले चाहिँ म के काम गरौँ अहिले मेरो अहिलेको अवस्थामा जसले गर्दा मलाई बेटर बनाउँछ। अब गोल मात्र सेट गऱ्यो भने फार फेस्ट भयो, जतिखेर पनि फ्युचरको बारेमा मात्र सोचिने भयो, त्यो हुन्छ हुँदैन थाहा छैन, त्यसतिर मात्र ध्यान दिने भयो। तपाईँले how to get the first rank, first rank कसरी हासिल गरौँ भनेर मात्र सोचिरहनु भयो भने अब त्यसको दुईवटा तरिका छ, एउटा साँच्चै राम्रो गरेर, अर्को अरूको इक्जाम बिगारेर। अब कुन बाटो जाने त्यो तपाईँको हातमा छ। अब तपाईँले त्यही मात्र सोच्नु भयो भने तपाईँको ग्रोथ चाहिँ ल फर्स्ट त हुनुभयो होला, तर अरू कुरा जान्नु भएन होला क्या। जुन साथीहरूले हामी जहिले पनि भन्छौँ नि, एउटा फर्स्ट बोय छ, एउटा एभरेज बोय छ। फर्स्ट बोयले के सिक्यो? उसले एउटा कुरा मात्र सिक्यो, how to be discipline, how to get the most marks. अब एभरेज बोयले पनि सिकेको छ है, सिक्न चाहिँ एउटा कुरामा उसको 100% नभए पनि उसको 10वटा कुरामा 80% होला क्या। अब कम्बाइन गर्ने भने त त्यो एभरेज गाई कि धेरै छ, उसले धेरैवटा अनुभव बटुलेको छ, उसलाई इन्जोयमेन्ट, फ्रेन्डसिप भनेको थाहा छ, लभ भनेको थाहा छ, how to spend the life भन्ने कुरा पनि थाहा छ। अब जब कि त्यो फर्स्ट बोय फर्स्ट गर्लको अब एउटा मात्र लिनियर ग्रोथ भयो क्या।
यसरी तपाईँले कुनै पनि कुरालाई, कुनै पनि गोललाई डिफाइन गर्नुको सट्टा चाहिँ तपाईँले चाहिँ प्रश्न गर्नुहोस् कि how to be better. अब यो बेटर भन्ने बित्तिकै तपाईँले आफ्नो मिनिङ आफैले पत्ता लगाउनुहुन्छ क्या। बेटर भनेको वर्ड डिक्सनेरीमा हेऱ्यो भने इम्प्रुभ गर्ने देखाउला, के देखाउला, त्यसको मिनिङ हो। तपाईँले बेटरको मिनिङ तपाईँले आफैले खोज्नुपर्ने हुन्छ। यसरी दिनकै सोच्दा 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 दिनकै यो प्रश्नले गर्दा तपाईँले हजारवटा दिनमै कुराहरू पत्ता लगाउन सक्नुहुन्छ, जुन कुराले तपाईँलाई माथि उठाउँछ, तपाईँको हिजोको अवस्थाबाट आजको अवस्थामा पुर्याउँछ। अब गोल भनेको जहिले हामी 5 वर्षपछिको राख्छौँ, 5 वर्षपछि तपाईँ चेन्ज भइसक्नुहुन्छ, तपाईँको इमोसन, तपाईँको पर्सनालिटी, तपाईँको बडी, तपाईँको विचार, तपाईँको आइडियोलोजी सबै चेन्ज भइसकेको हुन्छ। हामी जहिले चेन्ज भइरहेको छौँ भने कसरी एउटा कुराले चाहिँ टार्गेट गर्न सकिन्छ क्या। म एउटा धनुष बाण चलाइरहेको छु, त्यहाँ एउटा टार्गेट छ, त्यो रेड डटमै लाग्नको लागि त म स्टेसनरी पोजिसनमा हुनु पऱ्यो नि। म पनि मुभ भइरहेको छु, त्यो टार्गेट पनि मुभ भइरहेको छ। जब म मुभ हुन्छु टार्गेट पनि मुभ हुन्छ, त्यो बेला त लाग्नको लागि एकदम गाह्रो छ नि। त्यसरी नै गोल राख्नु भनेको चाहिँ तपाईँ पनि आफू पनि मुभ भइरहनु भएको छ, त्यो टार्गेटलाई पनि टक्क लगाउँछु है भन्ने प्रयास गरिरहनु भएको छ। It is next to impossible, किनकि फ्युचर त कसैले देखेको छैन। त्यसैले आजको दिनलाई कसरी राम्रो बनाउने, ताकि मेरो कन्ट्रोलमा, मेरो हातमा त के मात्र छ, आजको दिन मात्र छ नि त। आजको दिनलाई चाहिँ मैले हातमा मेरो मुठीमा कसरी पार्ने, आजको दिनलाई चाहिँ मैले कसरी म्याक्सिमम् मोस्ट 100% युज गर्ने भन्दाखेरि आजको दिनमा अहिले नै तपाईँले अहिले मैले के काम गर्न सक्छु जुन यही अवस्थामा यही बेला चाहिँ जसले गर्दा मलाई बेटर हुनमा हेल्प गर्छ। बेटर भनिरहेको छ जहिले पनि word better, how to be better, जहिले यो प्रश्न गरिरह्यो भने तपाईँको ग्रोथ चाहिँ डाइमेन्सनल, मल्टी डाइमेन्सनल हुन्छ। यो एकदम सिचुएसनल कुरा पनि हुन्छ। किन भन्दाखेरि how to be better भन्दाखेरि तपाईँ साथीसँग कुरा गरिरहनु भएको छ भने अब साथीको कुरा सुन्ने हो कि राम्रोसँग ध्यान दिएर, त्यो बेला तपाईँको गोलसँग मतलब हुँदैन कि। अब तपाईँको त्यो बेला पनि तपाईँले एउटा मात्र दिमागमा गोल राखिरहनु भयो भने त साथीले एउटा कुरा गरिरहनु भएको छ, तपाईँ कनेक्ट गर्नै पाउनुहुन्न क्या, तपाईँको उसले भनेको कुरा एम्पेथेटिकली सोच्नै पाउनुहुन्न, सुन्नै पाउनुहुन्न क्या। तपाईँ त आफ्नै दिमागमा बकिरहनु भएको छ। अब तपाईँले how to be better त्यो बेलामा पनि सोध्यो भने के हुन्छ, तपाईँले ए यो बेला बेटर हुने तरिका भनेको उसलाई ध्यान दिएर सुन्ने, आफूले पनि त्यो कुरामा मिल्ने कुरा कुनै छ भने त्यो कुरा राख्ने, राम्रो राम्रो कुरा गर्ने, अरूलाई इन्टरप्ट नगर्ने, त्यस्तो कुरा हुनसक्छ कि। एकदम सिचुएसनल, एकदमै सिचुएसनमा जुन सिचुएसनमा लागु हुन मिल्ने भनेको चाहिँ यो question how to be better. Situation to situation फरक भइरहन्छ, एउटै गोल छैन तपाईँको कहिले पनि। किनकि एउटा गोल राख्नु भने it makes no sense, it doesn't make any sense at all. 10 वर्षपछि, 5 वर्षपछि, अरे बाबा तपाईँ एक महिनापछि तपाईँ कस्तो हुनुहुन्छ थाहा छैन, तपाईँको डेथ हुन्छ कि के थाहा, तपाईँको परिवारमै केही घटना भयो होला अरे। हामी आफूलाई चाहिँ एजुम्सन गर्छौँ कि म छु, म आज मात्र छैन, एक महिनासम्म पनि छु भन्ने सोचिरहेको हुन्छौँ। यो माइन्डसेटले हिँड्यो भने चाहिँ तपाईँको त्यही भएर के भन्छ भन्दाखेरि जति हामीले प्लान गर्दाखेरि जति हामीले डेट दिन्छौँ नि त्यो चाहिँ जहिले पनि त्योभन्दा बढी नै लाग्छ क्या। यसलाई मैले एक वर्षमा अचिभ गर्छु भन्नुभयो भने एक वर्षभन्दा सर्टेनली बढी लाग्छ। यो प्रिन्सिपल तपाईँले कन्टेक्समा राख्यो भने पनि त्योभन्दा नै बढी लाग्छ क्या जहिले पनि। यो किन हुन्छ भन्दाखेरि हामी आफू पनि छौँ नि, जहिले चेन्ज भइरहेको हुन्छौँ क्या, जहिले इभल्भ भइरहेको हुन्छ क्या। तपाईँ एउटा घटनाले तपाईँ अलिकति चेन्ज हुन सक्नुहुन्छ, अर्को घटनाले त्यस्तो घटना त दिनमै 100वटा हुन्छ क्या। त्यो कुरा एकुमुलेट हुँदा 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 तपाईँको माइन्डसेट चेन्ज भइरहेको हुन्छ। सानो कुरा हुन्छ, अन्देखा जस्तो लाग्छ, साइडमा भइरहेको हुन्छ तर त्यसले एफेक्ट गरेको छैन जस्तो लाग्छ, एफेक्ट गरिरहेको हुन्छ, तपाईँलाई पनि थाहा हुन्न है यो कुरा। यो चाहिँ त्यही भएर प्र्याक्टिकल छैन। यो गोल एउटा राख्नु भनेको मसिनले हो है एउटा मात्र गोल राख्ने। कम्प्युटरको जस्तै मैले हिसाब दिएँ भने उसको गोल त्यो बेला के हो, उसले हिसाब सल्भ गर्नु। कम्प्युटरको गोल के हो, मान्छेको ह्युमन कुनै पनि कामलाई सजिलो बनाउनु। कम्प्युटरको हुन्छ गोल, यन्त्रको हुन्छ क्या, मसिनको हुन्छ, मान्छेको हुँदैन। मान्छे किन हुँदैन भन्दाखेरि कम्प्युटर त आफै नेक्स्ट भर्जनमा अपडेट हुँदैन, त्यसलाई त अपडेट गराइरहनु पर्छ, त्यो त आउटडेटेड हुँदै जान्छ। तर मान्छे आफै इभल्भ हुँदै जान्छ, हरेक क्षण, हरेक बेला, हरेक समय, हरेक पल चाहिँ तपाईँको डिभाइस पनि चेन्ज भइरहेको छ क्या, मेसिनै चेन्ज भइरहेको छ त। अब के गर्ने त? यसरी गोललाई डिफाइन नगर्नुहोस्। म एक वर्षमा यो गरिदिन्छु, म यो एक वर्षमा यहाँ पुग्छु पोजिसन, थाहा छैन त्यो बेला, त्यहाँ पुगेपछि तपाईँको माइन्डसेटै अर्कै हुने हो कि। त्यो भन्नुभन्दा हरेक सेकेन्ड, हरेक घन्टा how to be better, ask this questions. त्यसपछि एक महिनापछि हेर्नुहोस् तपाईँले आफूले आफूलाई कुन पोजिसनमा पाउनुहुन्छ। तपाईँले अहिलेको भन्दा स्लाइटली एलिभेटेड पोजिसनमा पाउनुहुन्छ for sure, that much I can guarantee. Thank you for watching.